सदस्यज्यूहरू, आर्थिक वर्ष 2075-76 को लागि यस सदनमा प्रस्तुत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित नीति, कार्यक्रम तथा बजेट सम्बन्धमा मान्य सदस्यज्यूहरूले सक्रियतापूर्वक भाग लिई आफ्ना जिज्ञासा र अमूल्य सुझावहरू राख्नुभएकोमा हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। मान्य सदस्यज्यूहरूबाट प्राप्त सुझावहरूले सरकारको नीति, कार्यक्रम तथा बजेटको कार्यान्वयनको प्रभावकारिता अभिवृद्धि गर्न मार्गदर्शन प्राप्त भएको छ भन्ने मेरो विश्वास छ। यस सम्मानित संसदमा व्यक्त भएको जिज्ञासाहरूको सन्दर्भमा मैले जिम्मेवारी सम्हालेको मन्त्रालयका बारेमा स्पष्ट गर्न तथा केही कुरा राख्ने अवसर पाएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। नेपालको संविधान जारी भएसँगै सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण खुट्किलोको रूपमा सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न हुनको साथै तिनै तहहरूमा सरकार गठन भएपछि राजनीतिक सङ्क्रमणको अन्त्य भएको छ। अबको हाम्रो प्राथमिकता समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य प्राप्तितर्फ उन्मुख हुनेछ। यसको निम्ति सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै सहभागिता, उत्तरदायित्व, पारदर्शिता तथा सुशासन सुनिश्चित गरी दिगो विकास व्यवस्थापन तथा गुणस्तरीय सेवा प्रवाह गर्न आवश्यक भएकोले यो नीति, बजेट र कार्यक्रम यसैतर्फ केन्द्रित भएको बेहोरा स्पष्ट गर्न चाहन्छु। मान्य सदस्यहरूले बजेट तथा कार्यक्रमको छलफलको क्रममा सङ्घीय प्रणालीलाई बलियो बनाउनेतर्फ चासो र चिन्ता व्यक्त गर्नुभएको छ। मन्त्रालय यस विषयमा सचेष्ट रहेको छ। मान्य सदस्यहरूले मन्त्रालयबाट स्थानीय तह तथा प्रदेशलाई न्यून बजेट विनियोजित गरिएको, साबिकका पुराना कार्यक्रमहरूको कार्यान्वयनमा अन्यलता देखिएको, प्रदेश तथा स्थानीय तहमा भएको वित्तीय हस्तान्तरण तथा अनुदान प्रणाली समान नभएको, तराई मधेसको विकासको लागि ठोस कार्यक्रम बनाउन नसकेको, प्रदेश तथा स्थानीय तहको पूर्वाधार विकासको लागि पर्याप्त बजेट विनियोजित नगरिएको, स्थानीय तहको प्राविधिक क्षमता र पूर्वाधार सम्बन्धी उपयुक्त मापदण्ड नहुँदा विकास निर्माण गुणस्तरीय नभएको, प्रदेश तथा स्थानीय तहमा पर्याप्त जनशक्ति व्यवस्था गर्न नसकिएको, कर्मचारी तन्त्रमा भएको ढिला सुस्तीको कारण प्रशासनिक संयन्त्र सुशासन मैत्री हुन नसकेको, स्थानीय तहमा कर्मचारी अभावले विकास तथा सेवा प्रवाहमा समस्या देखिएको, स्थानीय तहको संस्थागत क्षमता तथा जनप्रतिनिधि र कर्मचारीहरूलाई क्षमता विकास सम्बन्धी कार्यक्रमहरू नदेखिएको, अपेक्षित, उपेक्षित, उत्पीडित र दलित वर्गको लागि कार्यक्रम र बजेट व्यवस्था नभएको आदि सवाललाई प्रमुखताका साथ उठाउनु भएको छ। म मूलत यिनै विषयवस्तुमा केन्द्रित भई सम्मानित संसद समक्ष आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, संवैधानिक व्यवस्था निर्वाचनको समयमा जनतासँग गरिएको प्रतिबद्धता, दिगो विकासको लक्ष्य, राष्ट्रिय एवं क्षेत्रगत नीतिहरू र नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यसँग सङ्घीय, प्रदेश तथा स्थानीय तहका योजनाहरू बीच तारतम्यता कायम गर्न अत्यावश्यक देखिएकोले सबै सङ्घीय, प्रादेशिक तथा स्थानीय तहका योजनाहरू तर्जुमा गर्दा दीर्घकालीन सोच, लक्ष्य, स्रोत परिचालन तथा हुने उपलब्धि, कार्यान्वयनको तौरतरिका र अनुशासन अनुगमन संयन्त्रको संस्थागत संयन्त्र जस्ता विषयमा।
योजना निर्माणको समयदेखि नै स्पष्ट खाका तयार गर्ने व्यवस्था मिलाउन विशेष ध्यान दिइएको छ। राज्य सङ्घीय प्रणालीको रूपमा रूपान्तरण भएसँगै विकासको साबिकको ढाँचामा पनि परिवर्तन भएको छ। साबिकमा केन्द्रमा रहेका मन्त्रालयहरूले आफ्नो मन्त्रालय अन्तर्गत राष्ट्रिय महत्त्वका आयोजनादेखि बस्ती स्तरसम्मका आयोजना परियोजनाहरू निर्माण र सञ्चालन गर्दै आएकोमा अबदेखि सङ्घीय, प्रदेश तथा स्थानीय तहहरूले आआफ्नो अधिकार क्षेत्र भित्रका विषयमा नीति, बजेट तथा कार्यक्रम तयार गरी लागू गर्ने प्रणाली स्थापित भएको छ। फलस्वरूप साबिकमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले साबिक स्थानीय निकायहरूबाट सञ्चालन गर्दै आएका अधिकांश स्थानीय पूर्वाधार निर्माणका क्रियाकलापहरू प्रदेश तथा स्थानीय तहबाटै सञ्चालन गर्ने गरी वित्तीय हस्तान्तरण भएको छ। स्थानीय तथा प्रदेश स्तरमा सञ्चालन हुने पूर्वाधार विकासका कार्यक्रमहरूमध्ये क्रमागत रूपमा रहेका परियोजना तथा आयोजनाहरू अन्तर्गतका क्रियाकलापलाई सम्पन्न गर्नको लागि मात्र मन्त्रालयको शीर्षक अन्तर्गत राखी सशर्त अनुदानको रूपमा प्रदेश तथा स्थानीय तहमा पठाउने व्यवस्था मिलाइएको कुरा जानकारी गराउन चाहन्छु। साबिकमा स्थानीय निकायलाई सूत्रमा आधारित अनुदान प्रणाली अनुसार अनुदान उपलब्ध हुँदै आएको मान्य सदस्यहरूलाई विदितै छ। नेपालको संविधानले व्यवस्था गरे अनुरूप गठन भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सङ्घ, प्रदेश र स्थानीय तहको क्षमता, स्रोतको उपलब्धता एवं सम्भावित स्रोत र विकास निर्माण तथा सेवा प्रवाहको आवश्यकताका आधारमा प्रदेश तथा स्थानीय तहमा अनुदान उपलब्ध गराउन आवश्यक विवरण लिई तथ्याङ्कको विश्लेषणको आधारमा सिफारिस गर्ने कार्य प्रारम्भ भइसकेको छ। आगामी आर्थिक वर्षमा प्रदेश तथा स्थानीय तहमा उपलब्ध हुने समानीकरण अनुदान र राजस्व बाँडफाँडको रकम पनि तथ्याङ्क विश्लेषणको आधारमा आयोगको सचिवालयले गरेको सिफारिस अनुसार नै उपलब्ध हुने हो। यसमा मान्य सदस्यज्यूहरूले जिज्ञासा राखे अनुसार कमजोर इकाइलाई कम रकम उपलब्ध भएको होइन। त्यसैले तथ्यमा आधारित समानुपातिक न्यायोचित अनुदान हस्तान्तरण प्रणाली अनुसार प्राप्त रकम र संविधान र कानुन बमोजिम प्रदेश र स्थानीय तहबाट परिचालित हुने राजस्व रकमबाट जनआवश्यकता अनुकूलको बजेट प्रदेश तथा स्थानीय तहबाट बन्ने नै छ। यस अतिरिक्त प्रदेश तथा स्थानीय तहमा नेपाल सरकारले तयार गरेको मापदण्डको आधारमा समपूरक र विशेष अनुदान दिइने व्यवस्था र स्वीकृत मापदण्डको आधारमा ऋण परिचालन गरी पूर्वाधारमा लगानी गर्ने व्यवस्थाले स्रोतको कमी नहुने विश्वास लिइएको छ। साथै प्रदेश तथा स्थानीय तहलाई प्रदान गरिने अनुदानको रकम विनियोजित ऐन बमोजिम समानीकरण अनुदानको रूपमा अर्थ मन्त्रालयबाट सिधै प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण हुने भएकोले उक्त बजेट अङ्क सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको बजेट तथा कार्यक्रम शीर्षकमा प्रतिबिम्बित नभएको बेहोरा समेत जानकारी गराउँदछु। स्थानीय तहको प्राविधिक क्षमता, स्थानीय तहमा अभ्यास गरिने नर्म्स, स्ट्यान्डर्ड, डिजाइन र निर्माणमा प्रयोग हुने सामग्री, समय र जनशक्तिको गुणस्तर, श्रममूलक प्रविधिको प्रयोग, यान्त्रिक उपकरणमा आधारित स्पेसिफिकेसन आदि अध्ययन, अनुसन्धान तथा अनुगमनको कार्य गर्न स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागलाई पुनर्संरचना गरिएको छ।
आगामी वर्षमा विभागले स्थानीय तहको आवश्यकता, क्षमता, सम्भाव्यता, स्थानीय प्रविधि एवं सामग्रीको अधिकतम उपयोग हुने गरी स्थानीय पूर्वाधार सम्बन्धी मापदण्ड र नर्म्स तयार गरी कार्यान्वयन गर्न स्थानीय तहलाई सहजीकरण गर्नेछ। तराई मधेसका स्थानीय तहहरूमध्ये मानव विकासको सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका स्थानीय तहहरूमा सघन रूपमा सामाजिक आर्थिक रूपान्तरण र भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू स्थानीय तहको गरिबीको गहनता र सघनतालाई विश्लेषण गरी एकीकृत रूपमा सञ्चालन गर्ने गरी तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश, स्थानीय तह र समुदायको समेत सहभागिता रहने गरी आवश्यक कार्यविधिका साथ यो कार्यक्रम कार्यान्वयन हुनेछ। साबिकमा सञ्चालित पूर्वाधार विकासका योजनाहरूको सन्दर्भमा केही अन्यलता भएको भनी मान्य सदस्यहरूले उठाउनु भएको विषयमा निम्न बमोजिमको व्यवस्था मिलाइएको अवगत गराउन चाहन्छु। साबिकमा मन्त्रालय वा अन्तर्गतका निकायहरूबाट सञ्चालनमा रहेका स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने नेपाल सरकारको स्रोत रहेका आयोजना तथा कार्यक्रमहरू केन्द्रीय स्तरमा खारिज गरी स्थानीय तहहरूमा वित्तीय समानीकरण अनुदानतर्फ समाहित गरिएका छन्। साबिकमा मन्त्रालयबाट सञ्चालनमा रहेका स्थानीय तह तथा प्रदेशको कार्यक्षेत्रभित्र पर्ने विकास साझेदारहरूसँग भएको सम्झौता बमोजिम सञ्चालन हुने आयोजना परियोजनाहरू सञ्चालनको लागि सम्बन्धित प्रदेश तथा स्थानीय तहमा सशर्त अनुदानको रूपमा पठाई कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। नेपाल सरकारको कार्यक्षेत्रभित्र पर्ने सामाजिक सुरक्षा कार्यक्रम, प्रदेश तथा स्थानीय तहको क्षमता विकास कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम, नेपाल सरकारले विशेष कार्यक्रमको रूपमा सञ्चालन गर्नुपर्ने झुलुङ्गे पुल क्षेत्रगत कार्यक्रम तथा स्थानीय स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार कार्यक्रम, स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम एवं अन्य सालबसाली प्रकृतिका कार्यक्रमलाई मन्त्रालय अन्तर्गत कायम गरी कार्यान्वयनको व्यवस्था मिलाइएको छ। सम्माननीय सभामुख महोदय, प्रशासनिक पुनर्संरचनाको सन्दर्भमा सङ्घीय तहमा रहेका मन्त्रालय, विभाग, केन्द्रीय स्तरका कार्यालय र अन्तर्गतको कार्यालयहरूको पुनरावलोकन गरी प्रदेश र स्थानीय तहमा स्थानान्तरण तथा हस्तान्तरणको कार्य सुरु भइसकेको छ। सङ्घ, प्रदेश तथा स्थानीय तहबाट हुने नीति निर्माण, सेवा प्रवाह र कर्मचारी व्यवस्थापनको लागि तत्तत् तहमा रहने सङ्गठन तथा दरबन्दी संरचना र कर्मचारी व्यवस्थापनको विषयलाई प्राथमिकता दिई कार्यान्वयन गर्ने कार्य प्रारम्भ भइसकेको छ। सार्वजनिक प्रशासनलाई व्यावसायिक, मर्यादित, जनमुखी र परिणाममुखी बनाउन प्रशासन सुधार आयोग तथा समितिका प्रतिवेदन र अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समितिका सिफारिसहरू क्रमशः लागू गर्न सुरु गरिएको छ। सार्वजनिक प्रशासन सम्बन्धी राष्ट्रिय नीति र सदाचार नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कार्ययोजना तयार गरिएको छ। यसबाट प्रशासनमा गतिशीलता आई जनमुखी र परिणाममुखी हुने विश्वास लिएको छु। कर्मचारी व्यवस्थापनको सन्दर्भमा सङ्घ, प्रदेश तथा स्थानीय तहको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको प्रारम्भिक कार्य सम्पन्न गरी पहिलो चरणमा स्थानीय तह तथा प्रदेशमा आवश्यक पर्ने सङ्गठन संरचना र दरबन्दी तालिका अनुसार कर्मचारी खटाउने कार्य भइरहेको छ। कर्मचारी व्यवस्थापनको कार्य निरन्तर चल्ने प्रक्रिया भएकोले स्थानीय तह तथा प्रदेशसँग समन्वय गरी थप व्यवस्थित गर्दै लगिनेछ। साबिकमा निजामती सेवामा कार्यरत कर्मचारीहरूलाई नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहमा समायोजन गर्न कर्मचारी समायोजन ऐन 2074 जारी भइसकेकोले संविधानको भावना तथा उक्त ऐनले व्यवस्था गरे अनुसार सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा तथा स्थानीय सेवा सम्बन्धी आवश्यक कानुनी व्यवस्था मिलाई कर्मचारी समायोजनको प्रक्रिया समेत प्रारम्भ गरिनेछ। परिवर्तित सन्दर्भमा नेपालको संविधान र प्रचलित कानुनहरूबाट हस्तान्तरण गरिएको कार्य जिम्मेवारीलाई जनअपेक्षा अनुरूप सञ्चालन गर्दै सङ्घीयता कार्यान्वयनलाई घनीभूत पार्न सङ्घ, प्रदेश र स्थानीय तहमा थप क्षमता विकास हुनु अनिवार्य छ। स्थानीय तह तथा प्रदेशका जनप्रतिनिधि र कर्मचारीहरूको माग र आवश्यकता बमोजिमको क्षमता विकास गर्न तथा स्थानीय तहबाट हुने सामाजिक आर्थिक क्षेत्रको सेवा प्रवाह तथा विकासका गतिविधिहरू सम्बन्धी सृजनात्मक नवीन अभ्यास र अनुसन्धानलाई प्रोत्साहन गर्दै राष्ट्रिय विकासको मूल प्रवाहमा ल्याउन विकास साझेदारहरूको समेत सहभागितामा प्रदेश तथा स्थानीय तह शासकीय सहयोग कार्यक्रम आगामी वर्षदेखि सञ्चालन गर्न कार्यक्रम दस्तावेज स्वीकृत गर्ने प्रक्रिया सुरु भइसकेको छ। यो कार्यक्रम कार्यान्वयन गर्न हालको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानलाई प्रदेश तथा स्थानीय तहको क्षमता विकास गर्ने विशिष्टीकृत संस्थाको रूपमा विकास तथा परिचालन गरिनेछ। यसबाट प्रदेश तथा स्थानीय तहको संस्थागत क्षमता विकासमा महत्त्वपूर्ण योगदान पुग्ने आशा एवं विश्वास लिएको छु। नेपालको संविधानले दलित, उपेक्षित, उत्पीडित, आदिवासी, जनजाति लगायत समाजमा पछाडि परेको वर्ग वा समुदायको विकास र समृद्धिको निम्ति गरेको व्यवस्थालाई कार्यान्वयन गर्न मन्त्रालय सदैव संवेदनशील एवं क्रियाशील रहेको कुरा स्पष्ट गर्न चाहन्छु। समाजमा पछाडि परेको वर्ग तथा समुदायको उत्थान, विकास र सशक्तिकरणको लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तह सबैको प्रयास अपरिहार्य छ। संविधानमा पछाडि परेको वर्ग एवं समुदायको अधिकारको जगेर्ना, हक हितको संरक्षण तथा प्रवर्धन, सम्वर्धन, सशक्तिकरण सम्बन्धी कार्यको निम्ति गठन हुने संवैधानिक आयोग सम्बन्धी ऐनहरू जारी भई सङ्गठन संरचना तयार भइसकेको छ। आगामी वर्षभित्र सबै संवैधानिक आयोगहरू गठन भई आआफ्नो कार्यक्षेत्रमा काम गर्ने वातावरण मिलाइनेछ। नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दा पछाडि परेका वर्ग र समुदायको संरक्षण, विकास र सशक्तिकरणमा प्राथमिकता दिइनेछ। सम्मानित व्यवस्थापिका संसदबाट स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, कर्मचारी समायोजन ऐन 2074 जारी भई सङ्घीयता कार्यान्वयन सम्बन्धी विभिन्न कार्यहरू भइरहेको मान्य सदस्यज्यूहरूलाई अवगत भएकै छ। संविधानको मर्म अनुरूप समन्वय, सहअस्तित्व र सहकारितामा आधारित सङ्घीय प्रणाली संस्थागत गर्न सङ्घ, प्रदेश तथा स्थानीय तह समन्वय सम्बन्धी विधेयकको तयारी भइरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। विकासका गतिविधिहरू सञ्चालन गर्दा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहको साझेदारी र समन्वयमा गर्नु अनिवार्य देखिएको छ।
विकासप्रति जनताको उच्च चाहना र यसका लागि उपलब्ध स्रोत साधनबीच सन्तुलन कायम गर्नु अत्यन्त चुनौतीपूर्ण कार्य हो। यसको लागि ठूलो मात्रामा पुँजी परिचालन गरी नेपाल सरकारको नेतृत्वमा विकास साझेदारहरू समेतको सहयोगमा आर्थिक सामाजिक पूर्वाधारका कार्य सञ्चालन गर्नुपर्ने नै आवश्यकता देखिएको छ। यसको तयारी स्वरूप सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले समन्वय र साझेदारीको अवधारणा अनुसार गाउँपालिका तथा नगरपालिकाहरूको प्रशासकीय भवन निर्माण, सडक पूर्वाधार सुधार, झोलुङ्गे पुल तथा सडक पुल निर्माण, स्थानीय सिँचाइ पूर्वाधार विकास, स्थानीय तहमा सामाजिक पूर्वाधार निर्माण जस्ता कार्यक्रमहरू तर्जुमा गरी मान्य सदस्यज्यूहरूले उठाउनुभएका विकासका कार्यक्रमलाई सम्बोधन गर्न आवश्यक प्रक्रिया प्रारम्भ गरिसकेको बेहोरा निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्त्यमा आगामी आर्थिक वर्षको लागि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका शीर्षकमा विनियोजित बजेटमाथिको छलफलमा मान्य सदस्यज्यूहरूले राख्नुभएको चासो र छलफलमा देखाउनु भएको उत्साहको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। बजेट तथा कार्यक्रमको कार्यान्वयन र प्रदेश तथा स्थानीय तहको सुदृढीकरणमा पनि सबैको साझेदारी, सहयोग र समन्वय रहनेछ भन्ने विश्वास लिएको छु। सङ्घीय प्रणाली हाम्रो लागि नयाँ अभ्यास भएकोले सिक्दै, गर्दै, खारिँदै र सशक्त हुँदै जानुपर्छ भन्ने मेरो बुझाइरहेको छ। बजेट कार्यान्वयनको हरेक चरणमा मान्य सदस्यहरूको रचनात्मक भूमिकाको अपेक्षा गरेको छु। खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2075 असार 3 गते छलफलमा भाग लिनु भएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय प्रेम सुवाल।
सभामुख महोदय, मन्त्रीज्यूसँग केही जिज्ञासा। भ्रष्टाचार बढ्नुमा कर्मचारी संयन्त्रको दोष कति होला? मन्त्री र सचिवहरूको दोष कति होला? कर्मचारीलाई व्यवसाय गर्न र एनजिओ आइएनजिओमा लाग्न पाउने विधेयक तयार भइरहेको खबर सत्य हो? कर्मचारीको सेवा सुविधा बढाउनु उपयुक्त हुन्छ कि महँगी नियन्त्रण गर्नु उपयुक्त हुन्छ? माथिल्ला कर्मचारीहरू पनि जनताभन्दा माथिको एक वर्गको रूपमा विकास भइरहेको सत्य हो कि होइन? संविधानको धारा 34 मा ट्रेड युनियन निजी क्षेत्रको लागि व्यवस्था गरिएको हो। देशको राजस्वबाट सेवा सुविधा लिने कर्मचारीको आधिकारिक ट्रेड युनियनले सरकारको लक्ष्य पूरा गर्न मद्दत गरिरहेको छ र? धन्यवाद।
माननीय सदस्यहरूलाई आफ्नो स्पष्टीकरण माग गर्न चाहने माननीयहरूलाई 1 मिनटको समय प्रदान गरिएको छ। यसपछि माननीय श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, माननीय सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मन्त्रीज्यूले एक जवाब दिनुभयो। कर्मचारी समायोजन ऐन 2074 बनेर कर्मचारी व्यवस्थापन प्रवेश भइरहेको छ भनिरहनु भएको छ, तर स्थानीय तहमा कर्मचारी र खास नगरपालिकाहरूमा कार्यकारी अधिकृतका रूपमा प्रशासन समूहको कर्मचारी अपुग भएका कारणले पठाउन नसकेको स्थिति एकातिर भने अर्कोतिर लामो प्रशासनिक अनुभव भएका शिक्षा क्षेत्रका करिब झन्डै 100 जना जति उपसचिवहरू काम नपाएर हाजिरी मात्र लगाएर विभागमा बसिरहेको अवस्था छ।
के उहाँहरूलाई कार्यकारी अधिकृत रूपमा पठाउन सकिने बारे के योजना छ मन्त्रालयको वा अन्य वैकल्पिक योजना के हो तत्काल कार्यकारी अधिकृतहरूको यो माने पदपूर्ति गर्नका निमित्त जानकारी पाऊँ।
माननीय श्री विमला नेपाली।
सम्माननीय सभामुख महोदय, सङ्घीय मामिला मन्त्रालय अन्तर्गतको उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समितिलाई बजेट विनियोजन गरिएको छैन, यो खारेज गरिँदैछ भन्ने कुरा सुनेको थिएँ। यसलाई खारेज गर्न हुँदैन र यसलाई संरचनामा परिवर्तन गरी बजेट विनियोजन गर्नुपर्छ भन्ने मैले प्रश्न गरेको थिएँ। माननीय मन्त्रीज्यूबाट कुनै पनि त्यस्तो प्रतिक्रिया नदिएको हुनाले म यसको बारेमा बुझ्न चाहन्छु। धन्यवाद।
माननीय श्री मानबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीजीलाई चाहिँ एउटा प्रश्न जिज्ञासा राख्न चाहन्छु। पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि दलितले पाएका एमबिबिएसका कोटा 15%बाट काटेर 9%मा झारिएको थियो। अहिले केपी ओली चाहिँ प्रधानमन्त्री भइसकेपछि दलितले पाएका उच्च छात्रवृत्ति काटियो र एउटा संस्था छात्रवृत्ति बाँड्ने संस्था उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति पनि खारेज गरियो। मेरो प्रश्न के हो त भन्दाखेरिमा अब आउँदा दिनमा दलितहरूले पाएका कुन कुन सुविधा काट्दै हुनुहुन्छ त्यो जानकारी पाउन पाए राम्रो हुने थियो। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डितलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, मान्य सदस्यहरूले जुन जिज्ञासा राख्नु भएको छ यसलाई मैले खास गरिकन भ्रष्टाचारको सन्दर्भमा कहीँ पनि भ्रष्टाचार गर्न छुट दिने छैन, दिने बाटो कानुनले बन्द गरेकै छ। कहीँ भएको छ भने दण्डनीय निकाय छँदैछ, दण्ड गर्न सरकार पछि पर्दैन। अर्कोतर्फ अहिले सङ्घीय निजामती सेवा ऐन छलफलको लागि प्रारम्भ भएको छ। सदन समक्ष आवश्यक प्रक्रिया पुरा गरेर आउनेछ। एनजिओ आइएनजिओमा काम गर्ने वा व्यापार गर्ने छुट दिनेतर्फ कुनै सोच छैन। साथसाथै ट्रेड युनियनको विषयमा पनि मान्य सदस्यहरूले कुरा राख्नु भएको छ। असार महिनादेखि 1 गतेदेखि नै कसैलाई पनि ट्रेड युनियन काज दिइएको छैन, रोक लगाइएको छ। ट्रेड युनियनलाई व्यवस्थित गर्दै लिएर जानेतर्फ सचेत छौँ। ट्रेड युनियनलाई कार्यालय समयभित्र कुनै गतिविधि गर्न नदिने तर्फ हामी सचेत छौँ। अर्कोतर्फ ट्रेड युनियनको नीति निर्माणमा सहयोगको आवश्यकता पर्छ। हामी नीति निर्माणमा मात्रै सहयोग लिन्छौँ। यसको साथै स्थानीय तहमा कर्मचारीको अभाव, सङ्गठन संरचना र दरबन्दीहरू स्वीकृत गर्दै हामी निरन्तर राष्ट्रसेवकहरूलाई काममा खटाउने काम गरिरहेका छौँ र धेरै ठाउँमा पुर्याउने प्रयास भएको छ। केही कार्यालयहरूको दरबन्दी कटौती भएको छ, कतिपय कार्यालयहरू गाभिएका छन् र कतिपय कार्यालयहरू खारिजमा परेका छन्। त्यहाँबाट हामी राष्ट्रसेवक कर्मचारीहरूलाई खाली ठाउँमा पठाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, पुरा छिट्टै गर्नेछौँ। र अर्कोतर्फ शिक्षामा खास गरिकन केही कर्मचारीहरू बढी भएको र यता सङ्घीय मामलामा आवश्यकता भएको कारणले गर्दाखेरि शिक्षा मन्त्री र मेरो बीचमा छलफल भएको, सङ्घीय मामलाका सचिव र शिक्षा मन्त्रालयको सचिवको बीचमा पनि छलफल भएर आवश्यक बढी भएको ठाउँबाट लिई कमी भएको ठाउँमा स्थानीय तहमा पठाउनेतर्फ हामी व्यवस्थापन गर्नेतर्फ केन्द्रित छौँ। जहाँसम्म अहिले कतिपय संवैधानिक आयोगहरू बनिसकेको सन्दर्भमा समितिहरू छन्, ती समितिहरूको बारेमा छलफल मात्र चलिरहेको कारणले अहिले नै निष्कर्षमा हामी नपुगिसकेको कारणले गर्दाखेरि निष्कर्षमा पुगेपछि सम्मानित संसदलाई हामी जानकारी गराउने नै छौँ। र जहाँसम्म दलितका कोटाहरू काटिनेछन्, छात्रवृत्तिको प्रतिशत घटाइएको छ भन्ने सन्दर्भसँग जोडिएको छ, यो दलितका कोटाहरू नकाट्नेतर्फ र उहाँहरूलाई प्राथमिकता दिनेतर्फ नै हामी केन्द्रित हुनेछौँ। जुन वर्ग कमजोर छ, जहाँ कमजोर स्थिति छ, त्यहाँ हाम्रो पहिलो प्राथमिकता हुने भएकोले गर्दा म फेरि पनि मान्य सदस्यहरूलाई आश्वस्त गर्न चाहन्छु कि आवश्यक नयाँ निर्णयहरू लिनु पर्दाखेरि हामी व्यापक रूपमा चाहिँ छलफल गरी सरकारवाला पक्षसँग चाहिँ छलफल गरी मात्रै नयाँ निर्णयमा पुग्ने बेहोरा जानकारी गराउन चाहन्छु। र मान्य सदस्यहरूले जुन विषयवस्तु राखेर जुन प्रश्न उठाइदिनु भयो र मैले जानकारी गराउने मौका पाएँ, यसप्रति आभार प्रकट गर्दै भविष्यमा फेरि पनि आवश्यक छलफलमा भाग लिने गरी आजलाई म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।